ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतो अपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। ओम पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु। मेरो स्टुडियोमा फेरि पनि स्वागत नमस्कार छ है। यस मन्त्रको अर्थ त मलाई थाहा छैन, तर यस मन्त्रले अपवित्रलाई पवित्र बनाउँछ रे। यस्तै क्रममा एकजना जाँड रक्सी माछा मासु खाने, सबै जातको घरमा जाने, खाने, बस्ने एकजना व्यक्तिलाई केही पण्डितहरूले मिलेर व्रतबन्ध गरिदिने विचार गरेछन् रे, अथवा उसलाई पवित्र बनाउने विचार गरेछन् रे। व्रतबन्ध वा जनै लाउने कर्म जसको पनि र जसले पनि जानेको व्यक्तिले गर्न सक्दछ। जस्तो कि स्वामी प्रपन्नाचार्यले पहिले इलाम पाँचथरतिर स्वामी प्रपन्नाचार्य कालु राईले राईहरूलाई व्रतबन्ध गरेर जनै लगाइदिएका थिए र भनिन्छ त्यहाँका राईहरू अहिले पनि जनै लाउँछन् र माछा मासु जाँड रक्सी खाँदैनन्। तर मैले प्रत्यक्ष देखेको कुरो भने होइन, उहिले नै रेडियो नेपालमा सुनेकोसम्म मैले समाचारहरूमा आउने गर्दथ्यो। र यो ओम अपवित्र पवित्रो वा सर्वावस्थाम भन्ने शुद्धिकरण मन्त्र पढेर ब्राह्मण पण्डितहरूले ती व्यक्तिलाई शुद्ध बनाएछन् रे। ती जुन जाँड रक्सी माछा मासु खाने, अरू जसको पाए त्यसै घरमा खाने, बस्ने, सुत्ने गर्ने मान्छे थिए, ती व्यक्तिलाई चाहिँ शुद्धिकरण गरेछन्, शुद्ध बनाएछन्। शुद्ध बनाइसकेर जल अभिषेक गरेर पण्डितहरूले ती मान्छेलाई भनेछन् अरे, ल अब तिमी आजदेखि पवित्र भयौ। हिजो तिमी अङ्गुलीमाल जस्तै एउटा सिकारी ब्याधा जस्तै थियौ, एक किसिमले अपराधी थियौ, माछा मासु जाँड रक्सी सबै खान्थ्यौ, त्यस कारणले गर्दा एक किसिमले अपराधी थियौ। आजदेखि तिमी ब्राह्मण भयो, पवित्र मान्छे भयो, ठुलो मान्छे भयो भनेर उनलाई ती पण्डितहरूले भनेछन्। यति भनिसकेर, यति गरिसकेर ती पण्डितहरू आफ्ना घर घर गए र ती मान्छे पनि आफ्नै घरबारतिर लागे, पण्डितहरू पनि आफ्नै घरबारतिर, आफ्नै व्यवहारतिर, कर्मकाण्डतिर, अब के के हुन्छ आफ्ना आफ्ना कर्मतिर लागे, आफ्ना आफ्ना व्यवहारतिर लागे। धेरै दिनसम्म ती पण्डितहरूको र त्यो मान्छेको भेटघाट भएन र ऊ आफ्नै काममा व्यस्त भयो, पण्डितहरू आफ्नै काममा व्यस्त भए। र एक दिन पण्डितहरूले सल्लाह गरेछन् रे, हट अब त्यो मान्छेलाई त हेर्न जानुपर्छ, त्यो मान्छे के गर्दैछ होला नि, त्यो मान्छेले माछा मासु जाँड रक्सी छोड्यो कि छोडेन होला, हामीले त्यस मान्छेलाई पवित्र बनाएका थियौँ, त्यस मान्छेलाई हामीले पवित्र मन्त्र पढेर मन्त्रोच्चारण गरेर अभिषेक गरेका थियौँ, सायद त्यो मान्छे राम्रो भयो होला, ल हेर्न जाउँ अथवा उसको बारेमा चाहिँ चियो गर्न जाउँ, चियो चर्चा गर्न जाउँ भनेर उनीहरू सल्लाह गरेर आएछन् अरे। अनि त्यो मान्छेको घर छेउमा आइपुग्दाखेरि त मासु पकाएको बासना आइरहेको रहेछ अरे। र पण्डितहरूले आफू आफूमा कुरा गरेछन् र हेर्न मासु पकाएको बासना पो आउँछ त भनेर भनेछन् अरे। सायद उनीहरूलाई पनि त्यो मन पर्थ्यो होला र बासना आउँछ भने, नत्र यहाँ त के पकाएको जस्तो अरू अरू नै मासु पकाएको जस्तो गनाइरहेछ भन्नुपर्ने, तर बासना पो आउँछ त भन्ने कुरा गरेछन्। र उनीहरू सुटुक्क उसको घरमा एउटा सानो झ्यालबाट अथवा कताबाट हुन्छ च्याएछन् रे। र च्याउँदाखेरि त त्यो मान्छेको अगाडि त रक्सीको बोतल, रक्सीको गिलास, कुखुराको मासु, तारेको कुखुराको मासु र सेकुवा लगाएको कुखुराको फिला रहेछ अरे अगाडि उसको थालभरि। त्यहाँ च्याएर हेर्दा उनीहरूले त अचम्मको कुरा देखेछन्। त्यो मान्छे पहिलेको जुन अपवित्र मान्छे भनिएको थियो र पवित्र बनाइएको मान्छे थियो, त्यो मान्छे त धेरै पवित्र भइसकेको रहेछ, अथवा ऊ पनि एउटा पण्डित नै भइसकेको रहेछ। र उनीहरूले जुन मन्त्र पढेर उसलाई पवित्र बनाएका थिए, उसले पनि त्यही मन्त्र पढ्दै रहेछ र त्यही ओम अपवित्र पवित्र भन्ने मन्त्र पढ्दै रहेछ। र मन्त्र पढ्दाखेरि उसले के गरिरहेछ, के गर्दैछ भनेर हेर्दा त उसले त्यो मन्त्र त त्यो रक्सीलाई, त्यो कुखुराको मासुलाई, सेकुवालाई, कुखुराको फिलालाई पढेर पढ्दो रहेछ अरे। र उसले पढिसकेपछि जल अभिषेक गर्दै भनेछ अरे, हिजोसम्म तिमी के थियौ, कुखुरा थियौ होला अथवा के थियौ होला, तर आजदेखि अहिले मैले मेरो अगाडि भएदेखि तिमीहरू चाहिँ अब यो चिज चाहिँ रक्सीलाई पनि र कुखुराको मासुलाई पनि, फिलालाई पनि, सेकुवालाई पनि देखाउँदै अब तिमीहरू चाहिँ फलफुल भयो, सर्बत भयो र अबदेखि मैले खाएँ भने कुखुरा खाएको जस्तो कुखुरा मारेको हत्याको पाप लाग्ने छैन, मैले मासु खाएको ठहरिने छैन। यो मन्त्र पढेर अभिषेक गरिसकेपछि तिमी अब फलफुल भयो, शरबत भयो र मैले अब खाँदाखेरि फलफुल खाए सरह हुनेछ, शरबत खाए सरह हुनेछ र मलाई पाप लाग्ने छैन। पाप लाग्यो भने तिनै मलाई मन्त्र सिकाउने पण्डितहरूलाई पाप लाग्नेछ भनेर भनेछ अरे त्यो मान्छेले। यसरी अब म फलफुल, अन्न र शरबत ग्रहण गर्दछु, प्रसाद ग्रहण गर्दछु। मैले यो अगाडि जे जे थियो अब मैले अभिषेक गरिसकेपछि यो चिज चाहिँ खान योग्य भयो र यो अब मैले चाहिँ यसलाई कुनै पाप नलाग्ने खालको खानेकुरा खाँदैछु भनेर उसले त्यो कुरालाई पक्कापक्क खान थालेछ अरे र पण्डितहरू छक्क परेछन् र त्यहीँबाट फर्केछन् अरे। यसरी कसैले कसैलाई केही बनाएर बनिने होइन, वास्तवमा हुँदैन। भित्री मनैदेखि जागृत भएकोले मात्रै केही छोड्न वा केही समाउन सक्छ, नत्र छट्टुहरूले कुनै न कुनै बहाना बनाइहाल्छन्। खानको लागि होस्, ढाँट्नको लागि होस् अथवा जेसुकै गर्नको लागि पनि छट्टुहरूसँग एउटा एउटा बहाना हुन्छ, एउटा एउटा आइडिया हुन्छ, एउटा एउटा जुक्ति हुन्छ, त्यो जुक्ति निकालिहाल्छन्। जस्तो कि मासु र रक्सी वर्जित बुद्ध धर्ममा पनि हरेक कार्यहरूमा यसरी नै मासु र रक्सीको अनिवार्य प्रयोग गरिन्छ। लामा गुरुहरू पनि आजै हो भेटेको भने जस्तो गरी जतिखेर पनि रक्सी पिइरहन्छन्। अलिकति टोसी गरौँ न, अलिकति टोसी गरौँ न, मैले पनि धेरैचोटि त्यसरी खुवाएको छु। टोसी गरौँ न, अलिकति चुस्स, अलिकति थोरै च्यास्स भनेर चाहिँ लामाहरूले मागिरहन्छन्, दिइरहनुपर्छ। उनीहरू सुरुप सुरुप खाइरहन्छन्, आँखा रातो रातो, कान रातो रातो बनाइरहन्छन्, उठ्दाखेरि खुट्टा लरबराउने भइरहन्छन्। तर सकिन्छ भने जाँड रक्सी ठिक्क सेवन गरौँ, चुरोट खैनी त सेवन गर्दै नगरौँ। यो गफगाफको सिलसिलाबाट म पनि बिदा हुन चाहन्छु। फेरि भेटौँला।